भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले साउन 1 गतेदेखि प्रदेश सरकारले नै सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई गर्ने बताएका छन्। मंगलबार मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा साथै प्रदेशका यातायात सम्बद्ध मन्त्री र सचिव सहितको विषयगत समितिको बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताएका हुन्। उनले मेसिन किनेर कार्ड छपाउने कि कार्ड किन्ने भन्ने निर्णय प्रदेश सरकारले नै गर्नुपर्ने बताएका छन्। उनले बागमती र कोशी प्रदेशले प्रयास गरिसकेको भन्दै अब अन्य प्रदेशले पनि सुरु गर्नुपर्ने बताएका छन्। आगामी कार्तिक मङ्सिरसम्म 25 लाख लाइसेन्स छपाई सक्नुपर्ने बताएका छन्। उनले जसमा अहिलेसम्म 5.5 लाख मात्रै छापिएको र 19 लाख अझै छपाई गर्न बाँकी रहेको बताएका छन्। उनले भने, साउनको 1 गतेदेखि अब यो तपाईहरूकै जिम्मामा हुन्छ। कार्ड किन्ने कि मेसिन किन्ने कि के गर्ने भन्ने अन्यल छ भन्नुभयो। त्यो तपाईहरूकै जिम्माको कुरा हो। तपाईहरूले कार्ड किन्नुहुन्छ कि मेसिन किन्नुहुन्छ, के गर्नुहुन्छ तपाईहरूले नै निर्णय गर्नुपर्छ। के गर्दा दिन सकिन्छ। 9 लाख दिन्छु भनेर 1.5 लाख गर्नु भएन। बागमती धेरै अगाडि बढिसकेको छ। कोशीले त प्रयत्न पनि गर्यो, अस्थायी लाइसेन्स बाँड्यो। कुरा ठुलो नभए पनि ठुलो विषय जस्तो भएको छ लाइसेन्सको विषय। यसलाई अब हामीले कोशी प्रदेशको मन्त्रीजीले भनेको जस्तो फरक फारक नै गरौँ भन्ने छ। फरक फारक गर्नै पर्छ। हामीले साउन 1 गतेदेखि अब कम्प्लिटली प्रदेशको ड्राइभिङ लाइसेन्सको जिम्मा लियौँ। आगामी कार्तिक मङ्सिरसम्म हामीले 25 लाख छपाउनु पर्नेछ। जम्मा जम्मी हामीले 5 लाख 5.5 लाख छापेका छौँ। 19 लाख त अझै छाप्न बाँकी छ। यसमा नेपाल सरकार ठुलो नोक्सानीमा पर्ने जोखिम रहेको छ। यसलाई हामीले जोगाउनु पर्ने जरुरी रहेको छ। उनले लाइसेन्स छपाई पुरा गर्न नसके सरकारलाई ठुलो नोक्सानी हुने अवस्था रहेको बताएका छन्।